नमस्कार साथीहरू, तपाईहरू अहिले हेर्दै हुनुहुन्छ आरटी क्रिएसन। यदि तपाईहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गरिदिनुहोला। साथसाथै नजिकै रहेको बेल आइकन पनि ट्याप गरिदिनुहोला, जसले गर्दाखेरि आगामी दिनहरूमा हामीले अपलोड गरेका भिडियोहरू सबैभन्दा पहिला तपाईहरूमाझ आइपुग्नेछ। आज गौतम बुद्धको जन्मतिथिको पुण्य अवसर पारेर पुनः एकपटक एन प्याब्सनका केन्द्रीय उपाध्यक्ष, मसुरिया बिहानी क्षितिज बोर्डिङ स्कुलका प्रधानाध्यापक संस्थापक कृष्ण प्रसाद भुसालको निर्मम हत्या भएको 15औं दिनमा हामी तपाईहरूमाझ केही यस्ता तथ्यहरू, प्रमाणहरू पेश गर्दैछौँ, जसले गर्दाखेरि यो कुनै दुर्घटना, प्राकृतिक दुर्घटना नभएर यो हत्या नै हो भन्ने कुराहरू प्रमाणित हुन्छ। भिडियोलाई निरन्तर रूपमा हेर्नुहोला साथीहरू। साथसाथै यो घटनाक्रमको निरन्तर अपडेट चाहनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। मित्रहरू, हामीले यो भिडियो गुगल अर्थको माध्यमबाट बनाएका छौँ। वर्तमान स्थितिमा हामी उक्त क्राइम सिनमा जान नमिल्ने, त्यसपछि गएर चाहिँ यो घटनाको सत्य तथ्य बाहिर नआइसकेको हुनाले हामीले यो भिडियो गुगल अर्थको माध्यमबाट बनाएका छौँ। आशा छ मित्रहरू तपाईहरूले यसलाई स्वीकार्नुहुनेछ। मित्रहरू, हामीले यो भिडियो गुगल अर्थको माध्यमबाट बिहानी क्षितिज बोर्डिङ स्कुलको प्राङ्गणदेखि सुरु गरेका छौँ। हामी अब बिस्तारै क्रमशः तपाईँलाई यो भिडियो मार्फत मृतकको चप्पल, मृतकले लगाउनु भएको मास्क र भेटिएको भनेको दुई बोतल रक्सी भेटिएको ठाउँ देखाउँदैछौँ। यहाँ भिडियोमा तपाईहरूले देख्न सक्नुहुन्छ मृतकले लगाउनु भएको चप्पल र मृतकले लगाउनु भएको मास्क र मृतकले बोकेको भनिएको 8848 दुईवटा रक्सीको बोतलहरू यहाँ भेट्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ भने यसको नजिकै तपाईँको उत्तर पश्चिमतर्फ लगभग 50 मिटर जति पश्चिमतर्फ मृतकले सङ्घर्ष गरेको जस्तो ठाउँ र त्यहाँ केही मात्रामा मृतकको रगत बगेको भन्ने छ। त्यो जुन तपाईँ भिडियोमा देख्न सक्नुहुन्छ, भिडियोमा हामीले त्यसलाई पनि देखाउने कोसिस गरेका छौँ मित्रहरू। र यी दुईवटा दृश्यहरू देखिसक्दाखेरि हामी के भन्न सक्छौँ त भन्दाखेरि यो दृश्य जुन तपाईँको चाहिँ मृतकको रगत, त्यसपछि गएर मृतकले लगाउनु भएको चप्पल, मृतकले लगाउनु भएको मास्क र मृतकले बोकिएको भेटिएको भनेको दुई बोतल रक्सी र मृतकको लास भेटिएको र मृतकको साइकल भेटिएको ठाउँको फरक दूरी लगभग तपाईँको 2 किलोमिटर रहेको छ। मित्रहरू, यहाँ नोट गर्नुपर्ने कुरा के छ त भन्दाखेरि सबैभन्दा पहिलो र स्पष्ट प्रमाण भनेको नै यही हो, यो कुनै प्राकृतिक दुर्घटना नभएर हत्या नै भएको। यदि प्राकृतिक दुर्घटना भइदिएको भए मृतकले लगाउनु भएको चप्पल, मृतकले लगाउनु भएको मास्क र तपाईँको चाहिँ मृतकको लास भेटिएको ठाउँको दूरी यति फरक हुँदैन थियो। फरकै भए पनि तपाईँको चाहिँ 15-20 मिटरसम्म फरक हुन सक्थ्यो। यो तपाईँको 2 किलोमिटर फरक, लगभग 2 किलोमिटर फरक भएको हुनाले हामी यहाँ के भन्न सक्छौँ त भन्दाखेरि यो सोची सम्झी गरिएको पूर्व योजनाबद्ध हत्या नै हो। मित्रहरू, तपाईँहरूलाई यो भिडियो हेरिरहँदाखेरि, यो प्रमाणहरू हामीले पेश गरिरहँदाखेरि कस्तो लागेको छ, कहाँदेखि यो भिडियो हेर्दै हुनुहुन्छ? विशेष गरेर हामीले यो भिडियोहरू स्थानीयवासीहरूको लागि मात्र नभएर स्थानीयवासीहरूभन्दा पनि जो घटनालाई प्रत्यक्ष रूपमा हेर्न पाउनु भएन, नेपालको 77 जिल्लामा रहनुभएका अन्य नेपाली जनताहरू जसले चाहिँ प्रत्यक्ष रूपमा यो घटनालाई हेर्न पाउनु भएन, घटनाको बारेमा सुन्नु मात्र भयो, त्यसको उहाँहरूको लागि चाहिँ हामीले भिडियो तयार पारेका हौँ। खासमा के रहेछ त यथार्थता वास्तविकता के रहेछ त भन्ने कुराहरू निहाल्नको लागि, सबैलाई जानकारी गराउनको लागि हामीले यो भिडियो बनाएका हौँ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ कैलाश धाम मन्दिर भनेर देखिएको छ। यो कैलाश धाम मन्दिर रहेको लगभग तपाईँको चाहिँ 150 मिटर जति पूर्वतर्फ चाहिँ मृतकको लास र मृतक सवार मृतकले घरबाट लिएर गएको साइकल भेटिएको थियो। अघि पनि भनिहालेँ मित्रहरू, सबैभन्दा पहिलो प्रमाण यो हत्या नै हो भन्ने पहिलो प्रमाण के हो त भन्दाखेरि तपाईँको मृतकको लास भेटिएको ठाउँ, मृतकको साइकल भेटिएको ठाउँ र मृतकले लगाएको चप्पल र मृतकले लगाएको मास्क र मृतकको भेटिएको भनेको रक्सीको यो दूरीले यो चाहिँ हत्या नै हो भन्ने प्रमाणित गर्दछ भनेर मैले भनिहालेँ। त्यसपछि गएर हामी यहाँ दोस्रो प्रमाणको रूपमा तपाईँलाई के पेश गर्छौँ त भन्दाखेरि जहाँ अघि न तपाईँले चप्पल भेटिएकै ठाउँमा चाहिँ अलिकति 50 मिटर जति उत्तर पश्चिमतर्फ रगतका केही छिटाहरू देख्नुभयो, त्यो दोस्रो प्रमाण हो। यहाँ क्राइम सिनमा तपाईँले देख्न सक्नुहुन्छ मृतक र मृतक यस्तो अवस्थामा भेटिएको थियो। हेर्नुहोला क्राइम सिनमा तपाईँहरूलाई हामीले यो भिडियो मार्फत देखाउने कोसिस गरेका छौँ। उता ब्ल्याक एन्ड व्हाइट फोटोमा साइकल पनि देख्न सक्नुहुन्छ तपाईँले। र यसरी भनिरहँदाखेरि सम्पूर्ण मित्रहरूमा मेरो के आग्रह छ त भन्दाखेरि तपाईँहरू यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, यो प्रमाणहरू हामीले पेश गरिरहँदाखेरि तपाईँहरूलाई यो घटनाक्रमको बारेमा यो हत्या हो या यो प्राकृतिक दुर्घटना हो कस्तो लागेको छ, कृपया हाम्रो कमेन्ट बक्समा चाहिँ तपाईँको चाहिँ मेन्सन गरिदिनु होला, बताइदिनु होला, जसले गर्दाखेरि यसको बारेमा फर्दर भिडियोहरू बनाउनको लागि हामीलाई पनि सजिलो हुनेछ साथीहरू। अब तपाईँहरूलाई साथीहरू म यो मृतकको लास भेटिएको ठाउँ र मृतकको चाहिँ अन्य जस्तै चप्पल, त्यसपछि गएर मास्क भेटिएको ठाउँको दूरी यहाँ गुगल अर्थको सहायताबाट नापेर देखाउने कोसिस गर्दैछु। कति डिस्टेन्स रहेछ अघि मैले भन्न त भनिसकेको छु कति चाहिँ फरक छ भनेर। अब तपाईँहरूलाई म प्रत्यक्ष रूपमा गुगल अर्थको सहायताले यो नापेर पनि देखाउन खोज्दैछु। हेर्नुहोला, भिडियोलाई निरन्तर रूपमा हेर्दै गर्नुहोला साथीहरू। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यस भिडियोलाई लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला, साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब गर्ने बित्तिकै तपाईँको चाहिँ एउटा बेल आइकन देख्न सक्नुहुन्छ, त्यो बेल आइकनलाई पनि तपाईँले ट्याप गरिदिनु होला। तपाईँले यहाँ देख्न सक्नुहुन्छ मृतकको लास भेटिएको ठाउँबाट लगभग लगभग कैलाश धाम मन्दिर तपाईँको 150 मिटर नै देख्नुहुन्छ तपाईँले। मैले अघि पनि तपाईँहरूलाई अवगत जानकारी गराइसकेको थिएँ मित्रहरू। अब हामी यो तपाईँलाई गुगल अर्थको माध्यमबाट नापेर देखाउँदैछौँ जहाँ लास भेटिएको थियो र लास भेटिसकेपछि सबैभन्दा पहिला त लास भेटिएको थियो मित्रहरू। लास भेटिसकेपछि तपाईँको चाहिँ लासलाई अनुसन्धानकर्मीहरू आएर अनुसन्धान गरिसकेपछि धेरै उ भइसकेपछि तपाईँको चाहिँ धनगढीबाट तपाईँको चाहिँ यसको चाहिँ जाँच पडताल गर्नको लागि ट्रेनिङ प्राप्त कुकुरहरू पनि तैनात गरिएको थियो। त्यसबाट पनि केही पत्ता नलागिसकेपछि चाहिँ तपाईँको लासलाई पोस्टमार्टमको लागि धनगढी लगिएको थियो। मित्रहरू तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ हामी लास भेटिएको ठाउँबाट मृतकले लगाउनु भएको चप्पल र मृतकले लगाउनु भएको मास्क साथसाथै मृतकको भनिएको दुई बोतल रक्सी भेटिएको ठाउँ नाप्दैछौँ। हामी अहिले मृतकको लास भेटिएको ठाउँबाट लगभग लगभग आमखोइया भन्ने ठाउँमा पुगिसकेका छौँ। यो आमखोइया तपाईँको घोडाघोडी नगरपालिका अन्तर्गतै पर्दछ अहिले। र देख्न सक्नुहुन्छ तपाईँले हामी नाप्दैछौँ गुगल अर्थको सहायताबाट निरन्तर रूपमा यो डिस्टेन्स नाप्दैछौँ। साथीहरू हेरेर साथ दिनुहोला र तपाईँहरूको मनमा उब्जेका केही चासो गुनासोहरू छन् भने हाम्रो कमेन्ट बक्समा मेन्सन गर्नुहोला भनेर बार बार म भन्दैछु तपाईँहरूलाई, हैन, मेन्सन गर्न सक्नुहुन्छ। अब लगभग लगभग हामी मृतकले लगाउनु भएको मास्क, मृतकले लगाउनु भएको चप्पल र मृतकको भनिएर भेटिएको दुई बोतल रक्सी भएको ठाउँमा चाहिँ तपाईँको चाहिँ पुग्न पुग्न लागिसकेका छौँ। नाप्दै नाप्दै तपाईँको चाहिँ अहिले देख्न सक्नुहुन्छ। तपाईँको चाहिँ मैले अघि पनि तपाईँहरूलाई अवगत गराएँ, लगभग 87, 1.87 भनेको 1 किलोमिटर 870 मिटर डिस्टेन्स फरकमा चाहिँ मृतकको लास र मृतकले लगाउनु भएको चप्पल, त्यसपछि गएर मृतकले लगाउनु भएको मास्क र मृतकको भनिएको दुई बोतल रक्सी भेटिएको थियो। मित्रहरू, मैले अघि पनि भने सबैभन्दा पहिलो प्रमाण त यही हो कि तपाईँको चाहिँ यो कुनै दुर्घटना नभएर चाहिँ सोची सम्झी गरिएको चाहिँ तपाईँको चाहिँ पूर्व योजनाबद्ध हत्या नै हो भनेर बार बार भनिरहेको छु। र दोस्रो तथ्यको रूपमा, दोस्रो प्रमाणको रूपमा मैले तपाईँहरूलाई के पेस गरेँ त भन्दाखेरि जहाँ चप्पल, मास्क र तपाईँको दुई बोतल रक्सी भेटियो त्यसको केही तपाईँको चाहिँ लगभग 50 मिटर जति उत्तर पश्चिमतर्फ मृतकले सङ्घर्ष गरेको जस्तो ठाउँ र केही रगतका छिटाहरू, केही रगतका मात्राहरू भेटिनु यो दोस्रो प्रमाणको रूपमा चाहिँ लिन सकिन्छ। यदि दुर्घटना हुँदो हो भने रगत चाहिँ तपाईँको चाहिँ दुर्घटना हुँदो हो भने रगत चाहिँ सडकमै देखिन पर्ने हो। खासमा त्यस्तो चाहिँ कहीँ पनि देखिएन। त्यो बाटोमा हाइवे जुन पूर्व पश्चिम राजमार्ग छ त्यहाँ चाहिँ त्यस्तो केही पनि देखिएन। मित्रहरू, म तपाईँहरूलाई यो नापिसकेपछि एकमुष्ट यसको डिस्टेन्स, यसको दूरी यति छ भनेर देखाउने कोसिस गर्दैछु। भिडियोलाई हेरेर साथ दिँदै गर्नुहोला। भिडियो हेरेर साथीहरू, साथसाथै तपाईँहरूलाई के लागेको छ यो भिडियो हेरिरहँदाखेरि, यो हत्या हो जस्तो लाग्छ कि तपाईँहरूलाई यो चाहिँ तपाईँको चाहिँ के भन्छ प्राकृतिक दुर्घटना नै हो जस्तो लागेको छ, कृपया कमेन्ट बक्समा मेन्सन गर्नुहोला। र यदि तपाईँहरूलाई यो हत्या जस्तो लाग्छ, त्यसपछि गएर चाहिँ तपाईँको यो प्राकृतिक दुर्घटना नभएर हत्या जस्तो लाग्छ भने तपाईँहरू जो जो जहाँ जहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, यो हत्या भएको हो भने हत्यारालाई चाहिँ तपाईँको चाहिँ कसरी उ गर्ने भनेर चाहिँ आफ्नो ठाउँबाट एक पहल गरिदिनु होला। मैले तपाईँलाई ठ्याक्कै नापेर यहाँ देखाउन खोज्दैछु साथीहरू, हेर्नुहोला। मृतक र मृतकको चप्पल, मास्क र दुई बोतल रक्सी भेटिएको फरक दूरी भनेर लगभग लगभग तपाईँको चाहिँ 1.87 किलोमिटर चाहिँ फरक डिस्टेन्स छ। यो लगभग 2 किलोमिटर हाराहारीको हो। 2 किलोमिटर हाराहारी कहिले पनि तपाईँको चाहिँ के हुँदैन त भन्दाखेरि एउटा प्राकृतिक दुर्घटना हुँदाखेरि एउटै व्यक्तिको तपाईँको चाहिँ लास, एउटै व्यक्तिको शरीर र त्यसपछि गएर एउटै उक्त व्यक्तिको चाहिँ तपाईँको चप्पल, त्यसपछि गएर मास्क चाहिँ यति फरक दूरीमा चाहिँ तपाईँको पुग्ने कुरै हुँदैन होला। अलिअलि दूरी फरक हुनसक्छ, तपाईँको चाहिँ 10 मिटर, 15 मिटर, 20 मिटर हुनसक्छ, तर तपाईँको यत्रो 2-2 मिटर फरक हुँदै हुँदैन। यो मैले तपाईँलाई बार बार भनिरहेको छु। अब हामी यसपछि तपाईँहरूलाई यो तेस्रो प्रमाणको रूपमा चाहिँ एउटा तथ्य पेश गर्दैछौँ साथीहरू। यो भिडियो हेरिरहँदाखेरि यही तपाईँहरूले देख्नुभयो होला, चप्पल, मास्क र रक्सी, त्यसपछि गएर तपाईँको लास कुन साइडमा भेटिनु भएको छ, देखिनु भएको छ, तपाईँहरूले त्यो सायद नोटिस गरिसक्नु भएको होला। पूर्वतर्फबाट पश्चिमतर्फ जाँदै गरेको जोसुकै व्यक्तिको या तपाईँको चाहिँ सवारी साधनको पनि के हुन्छ त भन्दाखेरि जहिले पनि तपाईँको चाहिँ साइड भनेको चाहिँ देब्रे साइड हुन्छ होइन, देब्रे साइडबाट चाहिँ हामी हिँड्नुपर्छ। तर यहाँ हत्याराले के गल्ती गरेको छ त भन्दाखेरि यो हत्याराले चाहिँ हतार हतारमा हुनसक्छ यो लासलाई र त्यसपछि गएर लास, साइकल र त्यसपछि गएर तपाईँको चाहिँ यो जुन एउटा चप्पल, मास्क र रक्सीलाई चाहिँ अपोजिट दिशातर्फ, विपरीत दिशातर्फ राखेको छ, जसले गर्दा यो कुनै तपाईँको चाहिँ दुर्घटना नभएर हत्या नै हो भन्ने चाहिँ पुनः प्रमाणित हुन्छ। यदि दुर्घटना हुँदो हो भने तपाईँको चाहिँ लास र तपाईँको चाहिँ चप्पल, मास्क, त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ त्यो भेटिएको भनेको रक्सी चाहिँ तपाईँको चाहिँ देब्रे साइडमै हुन पर्थ्यो। तर यहाँ तपाईँहरू भिडियोमा देख्न सक्नुहुन्छ तपाईँको चाहिँ दुवै चाहिँ दाहिने साइडतर्फ, जस्तै पूर्वबाट हिँड्दाखेरि दाहिने साइडतर्फ रोडको पल्लो किनारातर्फ भेटिएको छ। यसले पनि यो पनि एउटा गतिलो के प्रमाण हो त भन्दाखेरि साथीहरू यो पनि तपाईँको चाहिँ एउटा यस्तो गतिलो प्रमाण हो, यो चाहिँ तपाईँको चाहिँ प्राकृतिक दुर्घटना नभएर हत्या नै हो भन्ने एउटा गतिलो प्रमाण हो साथीहरू। साथीहरू, चौथो प्रमाणको रूपमा हामी मृतकले घरबाट लिएर गएको साइकललाई लिन सक्छौँ। यदि यो प्राकृतिक घटना भइदिएको भए साइकलमा पनि केही क्षति वा टुटफुट हुन पर्ने हो, तर क्राइम सिनमा हामी के देख्न सक्छौँ त भन्दाखेरि साइकल सामान्य अवस्थामा नै रहेको हामीले पायौँ। त्यही भएर पनि साथीहरू यसमा हामी के भन्न सक्छौँ त भन्दाखेरि ढुक्कका साथ के भन्न सक्छौँ त भन्दाखेरि यो कुनै तपाईँको चाहिँ प्राकृतिक दुर्घटना नभएर तपाईँको चाहिँ योजनाबद्ध हत्या नै हो भनेर भन्न सकिन्छ। साथीहरू, यी चारवटा प्रमाणहरूले के भन्छ त भन्दाखेरि तपाईँको चाहिँ यो प्राकृतिक दुर्घटना नभएर योजनाबद्ध हत्या नै हो भन्ने प्रमाणित भइरहँदा पनि नेपाल सरकार, त्यसपछि गएर स्थानीय निकाय, त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ यहाँको चाहिँ स्थानीय सरकारले किन यो घटनालाई बेवास्ता गरिएको छ त्यो चाहिँ पछिका दिनमा थाहा हुन्छ भने साथीहरू, यदि तपाईँहरू यो घटनाको बारेमा अपडेटहरू चाहनुहुन्छ, आगामी दिनमा के हुन्छ त भन्ने चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला साथीहरू। आजको लागि यति नै, पुनः अपडेट लिएर आउने बाचाका साथ बिदा हुन्छौँ।